मान्छे जुनमा पुग्यो भन्ने थाहा पाएपछि हाम्रो ठुलेले पनि घर छाडेको छ। आदरणीय श्रवण मुकारुङले पनि भोजपुरको दिल्पाबाट कोही मान्छे जुनमा पुग्यो भनेर, कोही कता के भयो भनेर गाउँ छाडेको 40 वर्ष भयो।
हजुर, भइसक्यो।
के भयो त 40 वर्षमा?
सिसिफस जस्तो भयो, खास केही गर्न सकिएन। त्यो यता हाम्रो नेपाली भाषामा त त्यसलाई के भन्छ, गुहेकिरो भन्छ क्यारे। डल्लो पोको पार्दै पार्दै माथिबाट लडेर झऱ्यो जहाँको त्यहीँ।
लुँडो।
हजुर, लुँडो जस्तो, सर्पको मुखमा परेको लुँडो जस्तो।
श्रवणजी, यहाँका देश खोज्दै जाँदादेखि बिसे नगर्चीको बयानसम्मका कविताहरू सम्झिने हो भने ती आफैमा एउटा आख्यान जस्तो, एउटा कथानक जस्तो लाग्छ। त्यो लेखेर के भयो भन्ने लाग्छ?
दुईवटा कुरा हो। एउटा त अब सुरुमा मैले रहरले यो क्षेत्रमा लागेँ। सिनियरहरू, अग्रजहरू जस्तै हुने, उहाँहरूको ठुलो नाम सुवास लाग्ने, त्यो भ्रम भन्नुहोस् या त्यो सत्य, त्यो दुवै कुराले उहाँहरू जस्तै हुने एउटा उत्प्रेरणा जाग्यो। स्वप्न भन्नुहोस्, दुःस्वप्न भन्नुहोस्, त्यसले यो क्षेत्रमा आयो होला। आइसकेपछि यो एउटा लत जस्तो पनि भयो। यो कहिलेकाहीँ यो एउटा सामाजिक उत्तरदायित्वको रूपमा पनि मैले यसलाई लिएँ होला। कतिपय सन्दर्भमा अब एरिस्टोटलले भने जस्तो क्याथर्सिस, आफैभित्रको फोहोरहरूलाई एउटा विरेचन गर्ने माध्यम पनि मैले यो रचनाहरूलाई बनाएँ होला। किनभने काव्यको चाहिँ नि अब बहुआयाम हुन्छ यसको उपयोगिता भन्ने लाग्छ मलाई। यो यति मात्रै हो भन्ने एउटा हामीले स्पेसिफिक गऱ्यौँ भने त्यो व्याख्या अपूर्ण हुन्छ। त्यसैले मेरो जीवनमा यसले म अहिले जहाँ जसरी उभिएको छु, तपाईँ समक्ष बसेर केही आफ्नो कुरा सेयर गर्ने जुन यो ठाउँ त मैले बनाएको छु नि त, यो मेरो कर्मले दिएको कुरा हो। यसलाई म धन्य नै सम्झिन्छु।
कविता जस्तो बिसे नगर्चीको बयान आउँदाखेरि तपाईँले त्यो 62-63 को आन्दोलनको बेलाको सन्दर्भ एकतन्त्रका विरुद्धमा, अतिवादका विरुद्धमा गर्नुभएको थियो। त्यो समय सन्दर्भ भन्ने सम्झेर पढ्दाखेरि त्यही सम्झिन्छ। तर यो बिसे नगर्चीको बयान टाउको फनफनी घुमिरहेको अवस्था त अहिले पनि छ नि।
छ, हजुर हजुर, रहिरहन्छ यो त यसका रूपहरू चाहिँ परिवर्तन हुन्छन्। यो चाहिँ एउटा त्यो रूपान्तरण, एउटा ट्रान्सफर्मेसनको प्रक्रियाबाट जान्छ। किनभने यो सृष्टि प्रकृति समान छैन, यो कहिले हुँदैन पनि। कार्ल मार्क्सले कल्पना गरे जस्तो संसार सिधा एउटा हुँदैन। यो चाहिँ प्रकृति नै हो। कुनै रुख अग्लो हुन्छ, कुनै लहरा मात्रै हुन्छ, कुनै पोथ्रा पोथ्री मात्रै हुन्छन्, अग्लो पहाड छ, समुद्र छ। यो यस्तै भइरहन्छ, यो प्रकृति हो। त्यसकारण यस्ता चिजहरू भइरहन्छन्, तर ती अब्सटेकलहरूसँग फाइट गर्दै जाने, पहाडहरू सम्म्याउने काम त फेरि छँदैछ नि त, त्यो त हामीले गर्नुपर्छ नि त। त्यसकारण के हो त भन्दाखेरि त्यो सधैँ सङ्घर्ष पनि चलिरहन्छ, त्यो समाप्त हुँदैन। र हरेक नयाँ आउने लेखकले, कविले फेरि त्यसरी नै फाइट गरि नै रहनुपर्छ। जसरी हिजो जसरी रिमालले गर्नुभयो, रिमालहरूले जसरी गर्नुभयो 7 सालको पेरिफेरीमा, त्यसपछि जसरी भूपी बैरागी मन कोइरालाहरूले गर्नुभयो, त्यसपछि हामी आयौँ, हामीपछि आउने कविहरूको पनि उत्तिकै उत्तरदायी हुन्छ। त्यो रूपहरू बरु परिवर्तन हुँदै आउँछ, त्योसँग फाइट गर्नु, सङ्घर्ष गर्नु त छँदैछ।
हजार मान्छेहरूका भिडमा पनि खिइसकेको हात्ती छाप चप्पल पार्दै, छोइला पसल आम्ने सामने हिजोसम्म कविता जस्तो कविता फलाक्दै चन्द्र सूर्य झन्डाको वकालत गर्ने बैरागी काइँला आज कठै बागमतीको किनारमा लडिरहेको छ।
अब त्यही कविताहरू त्यो अनेक ढङ्गले लेखिन्छ, एउटा पागलपन नै हो। अहिले पनि म सम्झिन्छु, अझै काल्दै जीवित हुनुहुन्छ।
अब यस्तो कविता लेखेँ। तर मैले यो चाहिँ नि कालदाईलाई भेटेको केही समयमै लेखेको हो या कालदाईलाई भेट्नुभन्दा अगाडि ममा जुन एउटा इमेज बन्यो नभेटी लेखेको कविता लाग्छ। किनभने यो त मैले 48 सालमा मेरो त्यो देश खोज्दै जाँदा कविता सङ्ग्रह निस्किएको छ, सायद त्यसमा पनि छ होला त्यो कविता। यसको अर्थ मैले कालदाईलाई भेटेको थिइनँ, अहिले मैले सम्झेँ, म मोहन दाईलाई भेटेको थिइनँ, नभेटी लेखिएको कविताहरू हो। एउटा इमेज हुन्छ। मैले रेडियो नेपाल आउँदाखेरि मैले चाहिँ नि त्यो भक्तराज आचार्यको चाहिँ त्यो मोटो एकदम बाक्लो ठुलो स्वरले चाहिँ मैले उहाँको इमेज चाहिँ मनमा कस्तो भएको थियो भने भव्य होला, उहाँको भीमकाय शरीर होला, उहाँको पर्सनालिटीहरू ठुलो होला भनेर आएको थिएँ। तर मैले रेडियोचोटिमा पहिलोचोटि भेट्न साथ म खम्राङ खुम्रुङ म चाहिँ भएको थिएँ, पातलो हुनुहुँदो रहेछ क्या उहाँ। त्यसरी चाहिँ नि अब एउटा त्यो नदेखिकनको एउटा त्यो प्रतिभाले उहाँको रचना कर्महरूले त्यो लेखकहरूको इमेज भन्छ पाठकमा, श्रोतामा। त्यस्तै ममा चाहिँ नि कालदाईको कविताहरू मैले पढेपछि उहाँमा एउटा इमेज, उहाँप्रति मेरो एउटा इमेज बन्यो, त्यो मैले कवितामा लेखेँ।
ठ्याक्कै त्यसको प्रतिरोधी जस्तो मोहन कोइरालामा त अलि फरक छ नि, जस्तो कति हिँडेँ होला यो जीवनमा, म कति हिँडेँ होला, यसरी कतिपल्ट बिसाएँ होला यो अढाईसौमा।
हजुर, यो चाहिँ
अलि सकारात्मक, अलि
हजुर यो चाहिँ मोहन दाईलाई भेटिसकेपछि लेखेको कविता हो। र यसको चाहिँ के हो त भन्दाखेरि मैले केही अब यो पोर्ट्रेटहरू सिनियर कविहरूको मैले गरेको। यो चाहिँ मलाई मोहन दाई चाहिँ कस्तो लाग्यो भने उहाँसँग मैले काम गरिसकेपछि केही समय गुजारिसकेपछि यति ठुलो उहाँको रचनाहरूको परख गरिसकेपछि यति ठुलो व्यक्तित्व हुनुहुँदो रहेछ उहाँ।
फर्सीको जरा बुझेरै पढ्नुभयो त्यस बेला।
यस्तो कविताहरू सबै बुझेरै बुझाइको तह हुन्छ, लेयर हुन्छ। अब त्यो समयमा त्यो जुन उमेरमा म थिएँ त्योमा मैले जति बुझेँ त्यो पनि मेरो ठिक बुझाइ हो। अहिले पढ्दा म जे बुझ्छु त्यो फरक बुझाइ हुन्छ, त्यो पनि मेरो ठिक बुझाइ हो। किनभने त्यही भएर त्यो सिर्जनाहरूको चाहिँ यो अपरिभाषित छ भन्ने चाहिँ नि भन्ने कुरा हो। र मैले चाहिँ खास गरी मोहन दाईलाई चाहिँ यति धेरै उहाँका कविताहरू, बुकहरू यति धेरै लेख्नु भएको छ नि कविताको त, प्रोज पोइट्रीको त उहाँले जतिको त कविता कसैले लेखेकै छैन सायद, त्यति धेरै। अब सङ्ग्रह कतिवटा छ, लामा कविताहरू त्यत्तिकै छन्। एउटा विशाल ठुलो एउटा भव्यता छ, एउटा अर्को संसार छ, त्यो एउटा नयाँ एक असाध्यै नयाँ एउटा ठुलो संसार चाहिँ नै उहाँले क्रिएट गर्नुभएको चाहिँ मैले जब मलाई फिल भयो। तर उहाँलाई हेर्ने पाठकहरूको त फेरि आफ्नो आफ्नो रिडिङ हुन्छ, कसैले लेख्यो यो त त्यति बेला टाइपराइटर हुन्थ्यो नि, टाइपराइटर अगाडि एउटा बाँदरलाई राखिदियो भने पनि मन कोइरालाको जस्तो कविता लेख्छ भनेर पनि लेखे कसैले, होइन। अब कसैले यो लेख्नै नजान्ने, यो होइन, यो निरक्षर हो पनि भने, यस्तो पनि कविता हुन्छ भन्नेहरू पनि थिए, होइन। त भन्दाखेरि तर उहाँले जवाब दिनुहुन्न थियो। अनि मलाई चाहिँ के लाग्थ्यो भने यो मान्छे चाहिँ कविताको भरिया हो। म त त्यो हाम्रो गाउँको मेरो भोजपुर र धरानमा चाहिँ यो अरुण पिखुवा खोलाको यो जङ्घारहरू तर्दै भिरैभिर हिँड्ने, अब धेरैचोटि हिँडेको हुनाले अनि त्यो बाटोमा हिँड्ने, त्यो नुन तेल लिएर हिँड्ने, जस्ता पाता लिएर हिँड्ने भरियाहरू र यो मन कोइरालामा फरक छैन भनेर त्यो दुईवटा क्यारेक्टरलाई त्यहाँ मर्ज गरेको छु मैले त्यसमा। त्यहाँ दुईवटा तपाईँ पाउनुहुन्छ, एउटा मन कोइराला पाउनुहुन्छ, एउटा भरिया पाउनुहुन्छ। त्यो भरियाले एउटा भारी बोकेर गइरहेको छ, त्यस्तै पनि कविताको एउटा भरिया हो। चेतनाको, कविताको भन्नुको अर्थ चेतनाको भरिया हो। र उसले चाहिँ त्यो एउटा भरिया भएर उसले चेतना चाहिँ बाँडिरहेछ भन्ने इन the sense त्यसमा लेखेको कविता हो यो।
अनि यो कृष्ण नि त आमा, त्यो कृष्णले मलाई कुन दिन कुन अवरमा पार्छ भन्ने, यसको चाहिँ
ए हजुर, यो त एउटा सामान्य कविता नै हो, एउटा रमाइलो टाइपको एउटा नै त्यो क्यारेक्टर अब आफै होला सायद त्यो समयमा।
तर कुनै क्यारेक्टर थियो अथवा
अब त्यो मैले हजुर कस्तो भने अब मलाई लाग्छ त्यो म आफै पनि होला र अरू कोहीमा देखे पनि होला, तर मैले त्यो क्षण अहिले बताउन सक्दिनँ। म अब बुढो पनि हुँदै गएँ, अलिक विस्मृतिमा गयो। किस्ने कविताको शीर्षक।
त्यो घामको अनुहार नदेखेको किस्नेको अनुहार देख्यो कि मलाई घिन लाग्छ। त्यो पानीको छिट्टो नभेटेको किस्नेको कपाल देख्यो कि मलाई रिङ्गटा लाग्छ। बिहान धारामा ङिच्च दाँत देखायो भने किस्नेले दिनभरि आफ्नो काम बिग्रन्छ। बेलुकी झ्यालतिर लुसुक्क आँखा लायो भने किस्नेले रातभरि आफ्नो सपना बिग्रन्छ। यो त म केटी भएर लेखेको रहेछु। अहिले
तपाईँसँग मिलेर काम गर्ने आभासजीले तपाईँका बारेमा एउटा गजबको कुरा गर्नुभएको छ, सुनिहेरौँ,
मलाई श्रवण चाहिँ एकदम श्रवणले दिएको गीत चाहिँ मैले कुनै पनि शब्द यताउति गर्नु पर्दैन। श्रवणको चाहिँ आउनासाथ मलाई हार्मोनियममाथि राखेर म तुरुन्तै धुन गर्न सक्छु, त्यो ट्युनिङ मिलेर हो।
तिमीले मिसकल गर्दा 15 तला माथि रङ लाउँदै थिएँ म।
तिम्रो फोन आउँदा बागे भिरमाथि भारी लाउँदै थिएँ म।
केही शब्द प्रकाश होस् न यसबारेमा।
भन्नुपर्ने त सबै आभासीले नै भनिसक्नु भएको रहेछ। उहाँ चाहिँ अब थोरै अलिक दीक्षित थोरै सङ्गीत साधकहरूमध्ये पर्नुहुन्छ। उहाँ चाहिँ अब अमर गुरुङको सबभन्दा असल चेलामा पनि पर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। मान्छेको रुचि छनौट कलाको विशेषता नै त्यही हो, त्यो चोइसको कुरा हो। उहाँ को नजरमा म चोइसमा परेँ, मेरो नजरमा उहाँ चोइसमा पर्नुभयो। हाम्रो वेभ लेन्थ मिलेर नै हाम्रो सहकार्य अगाडि बढेको। मुख्य कुरा चाहिँ उहाँ आफै राम्रो कवि गीतकार भएको कारणले पनि यो सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो यो कारणले पनि हाम्रो चाहिँ नि एउटा वेभलेन्थ मिल्यो। जब आभासीलाई जब कुनै शब्द दिन्छु र उहाँले यसमा धुन भर्नुहुन्छ, त्यो साँच्चै म आफैले मैले आफूले लेख्दाखेरि जुन लय मभित्र एउटा आउँछ, त्यो बिना लय त गीतकारले लेख्न सक्दैन। त्यो आफूभित्र त्यो मैले छन्द कविता छोडेर एउटा लयमा लेख्छौँ हामी पनि लेख्दाखेरि। अनि त्यो चाहिँ नि जहिले पनि यस्तो भइदिए हुन्थ्यो भन्ने जुन सोचाइ मनमा हुन्छ, तर त्यो व्यक्त गरिएको हुँदैन। तर आभासीले चाहिँ ठ्याक्कै त्यो मैले आफूले कल्पना गरेँ भन्दा पनि अझ बेटर, अझ राम्रो, अझ सुन्दर त्यो लय गरिदिनु हुने, त्यो शब्दलाई अझ त्यो जीवन्त बनाइदिने क्षमता उहाँमा चाहिँ त्यो कहाँबाट आयो भन्दाखेरि उहाँ आफै पनि कवि भएर पनि होला र सङ्गीतको एउटा चाहिँ कुशल साधक भएको कारणले पनि यो हो। त्यसैले हाम्रो चाहिँ नि सहकार्य भएको, दोस्ती भएको।
नवीन सुब्बाको फिल्ममा पनि यहाँले एउटा गीत लेख्नुभयो। अघि मैले भने जस्तै पपुलारिटीको क्रेजको आधारमा त श्रवण मुकारुङले 30-40 वर्ष लेखेको गीत कविताभन्दा बढी चिनारीमा आयो नि त यो।
ए फर्क भनिदेऊ न राई माइलाले गाउँ छाड्यो रे, राई माइलाले गाउँ छाड्यो रे, राई माइलाले गाउँ छाड्यो रे, बाटो छेकिदेऊ
यहाँले अघि भने जस्तो कतिपय गीत कविताहरू जसरी स्वतःस्फूर्त
चढ्यो होला, काट्यो
कुनै स्क्रिप्टमा कुनै परिबन्धमा बाँधिएको भन्दा पनि कवि चेतनाले आफैले गरेको टाइपको हुने, तर यो त यहाँलाई विषय दिएर गरिएको टाइपको हो होइन?
राखी। ए फर्क भनिदेऊ न राई माइलाले गाउँ,
के फरक हुन्छ त्यसरी अराइएको र स्वतःस्फूर्तमा?
अब यो चाहिँ यसलाई यो चाहिँ यसको यो प्रमोसनल सङको रूपमा यो भइसकेपछि यसको टिमले पनि अलिकति अगाडि अलि यसलाई कसरी अगाडि लाने भन्ने बारेमा अलिकति ध्यान दिन्छन् होला।
राई माइलाले गाउँ छाड्यो रे।
अनि अर्को कुरा सिनेमासँग जोडिसकेपछि सिनेमाका दर्शकहरूले पनि यसलाई आफ्नो पुँजीको रूपमा लिन्छन् र त्यसरी पनि त्यो अलिक गहिरो गरी त्यो भित्र जान्छ र त्यसले पनि अलिक अगाडि चिनिने अवस्था आउँछ होला। अर्को कुरा चाहिँ अब सिनेमा पनि दुई तरिकाले गीतहरू लेखिन्छ अहिले मेरो अनुभवमा। हजुरले भन्नुभएको जस्तो स्वतन्त्र ढङ्गले लेख्ने एउटा कुरा भयो, आफै विषयहरू क्रिएट गर्ने र विषयहरूमाथि लेख्ने, आफैले लेख्ने, स्वतन्त्र ढङ्गले लेख्ने एउटा तरिका बाहिर छँदैछ। तर सिनेमामा चाहिँ अलिकति यसमा चाहिँ मैले स्वतन्त्रता उपभोग गरेरै लेखेको गीत हो यो। यो चाहिँ नि उहाँहरूले स्पेसली यसरी नै लेख्थे भनेर भन्नुभएको होइन। उहाँहरूले चाहिँ यस्तो हाम्रो सिनेमा छ, गमाएको बाटो भन्ने सिनेमा छ, यो
ए फर्क भनिदेऊ न राई माइलाले गाउँ छाड्यो रे,
राई संस्कृतिमाथि, राईहरूको जीवनमाथि सिनेमा छ र यसमा तिमीले एउटा प्रमोसनल सङ लेखिदिनु पऱ्यो भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभएको हो।
राई माइलाले गाउँ छाड्यो रे, राई माइलाले गाउँ छाड्यो रे,
त्यो संयोगवश उहाँहरूको कथासँग मेरो राइटिङको मेरो चेतना मिल्यो भनौँ न। अब यो फेरि ठुलो कुरा गरे जस्तो त नहोस्, तर के हो त भन्दाखेरि मैले अलिकति स्वतन्त्रै ढङ्गले लेखेको, तर के भने उहाँले सानो बाटो चाहिँ खोलिदिनु भयो यो सिनेमामा, यसलाई प्रमोसनल एउटा प्रमोसन गर्ने गीत तपाईँले स्वतन्त्र ढङ्गले लेखिदिनुहोस्, तपाईँलाई के लाग्छ?
छेकी रोक्नु न। चढ्यो होला कुन पुङ्ती फाट्यो हात राखिदेऊ न।
उहाँले लगभग भन्नुभएको थियो, मलाई कथा भन्नुभएको होइन र यस्तो तरिकाले लेख्थे भन्नुभएको पनि होइन।
ए फर्क भनिदेऊ न राई माइलाले गाउँ,
अब मैले आफैले इमेजिनेसन गरेँ। अब साथीहरू त पहिल्यैदेखिको साथीहरू, उहाँहरूले यस्तै सिनेमा बनाउनु भएको होला,
राई माइलाले गाउँ छाड्यो रे।
लेखिदिउँ भनेर मैले लेखिदिएको। र म तपाईँलाई भन्छु, त्यसमा यो राई माइला भन्ने शब्द थिएन, राई कान्छा भनेर लेखेको थिएँ मैले। तर के हो त भन्दाखेरि संयोगवश यो मैले चाहिँ नि उहाँहरूले त त्यो सिनेमा बनाएर बाहिर विदेशतिर देखाइसकेपछि यहाँ नेपालमा देखाउने बेलामा यो गीत लेखाउनु भएको हो। कुरा त्यो हो। मलाई जहाँसम्म लाग्छ अहिलेको यो समयको एउटा म चाहिँ उसलाई एउटा ट्रेन्ड ब्रेकर, ट्रेन्ड सेटर नै भन्न चाहन्छु नेपाली म्युजिकको, अहिलेको सिने म्युजिकमा भन्नुहोस् या नेपाली सङ्गीतको एउटा माहौलमा हाम्रो।
अरू फिल्महरूमा पनि केहीमा काम गर्नुभयो नि त, दोखसहित।
दोखमा पनि छ हजुर, दोखमा पनि एउटा अमृत गुरुङजीले गाउनुभएको छ, झुमाले गाउनुभएको छ र सामूहिक रूपमा कलाकारहरू 3वटा गीत छ।
अर्को कुरो चाहिँ यहाँ चाहिँ अब पूर्णकालिक लेखक पनि भएको अर्थमा यसको अझ बढी महत्त्व होला कि यहाँ त धेरै समय अगाडिदेखि गीतहरूमा पनि उत्तिकै चल्तीको नाम हुनुहुन्छ। यो गीत रचनाबाट चाहिँ कतिको पैसा आउँछ?
मेरो चाहिँ त्यस्तो अनुभव छैन। मैले एकचोटि चाहिँ धेरै वर्ष अगाडि लिएको थिएँ, यो म्युजिक नेपालले मलाई दिएको थियो, धेरै वर्ष अगाडिको कुरा हो। त्यसपछि उसले दिएको छैन। र अरू त मैले अब लिन एकचोटि यो रोयल्टी समाजले नै होला, तर असाध्यै नगण्य दिएको थियो। त्यो खालि दिनको लागि त्यो सरकारले त्यो छुट्याइदिएछ अलिकति दिनको अब त्यो 2-3 हजार यस्तै कतै दिएको थियो। त्यो त एउटा खाममा लाएर त्यो पनि है हजुर। अनि एकचोटि अभियानको रूपमा त्यो सगरमाथा एफएम भन्नेले दिएको थियो, उसले त झन् असाध्यै ठुलो सम्मान गरेर दिएको थियो, खाममा लाएर अझ लिफा त्यो टालेरै घर लगेर हेर्दाखेरि चाहिँ 100 रुपियाँ कति थियो होइन। के हो त भन्दाखेरि अहिले अब यो रोयल्टीको चाहिँ यो छ, तर अब यो पछिल्लो समयमा अब यो सुध्रिँदै जाला, सरकारहरूले अलिक निगरानी गरेर एउटा पोलिसी बनाउला, त्यो देखिने प्रत्यक्ष देखिने गरी बनाउला र पछि पाउने सम्भावना त होला, त आशा गर्नुपर्छ हामीले। अहिलेसम्म चाहिँ यो जिरोमै छ भन्ने मलाई लाग्छ यो। अनि हामी लेखकहरूले पाउने भनेको चाहिँ, गीतकारहरूले पाउने भनेको चाहिँ, जस्तो मैले सिनेमामा लेखेँ भने त्यो निर्माण टिमले सुरुमा जति दिन्छ त्यति भयो, अनि त्यसपछि त्यो कता के हो अब मलाई चाहिँ कम्तीमा थाहा छैन।
तपाईँहरूको टिमले सुमन थापा, आवासजी र तपाईँको टिमले दृष्टिहीन समुदायको सेन्सलाई समात्ने गरिकनको एउटा पलेटी कन्सर्ट गर्नुभएको थियो नेपालैमा, त्यो पनि सम्झन्छु। यस्तो कामहरूमा चाहिँ अघि भने जस्तो स्वतन्त्रता स्वायत्तता रहन्छ अथवा बाँधिएको मनको अवस्था हुन्छ अथवा बन्धन हुन्छ, के हुन्छ यहाँ?
अब हाम्रो डाक्टर सुमन थापा चाहिँ उहाँको आँखा विशेषज्ञ, आँखाको डाक्टर हुनुहुन्थ्यो र।
र हाम्रो सल्लाह चाहिँ हामीमा एउटा अन्डरस्ट्यान्डिङ चाहिँ के भएको थियो भन्दाखेरि आँखामाथि गीतहरू लेख्ने, उहाँ आँखाको डक्टर भएको हुनाले त्यसलाई आधार बनाएर हामीले चाहिँ 7-8 वटा गीत बनाऊँ, एउटा कार्यक्रम गरौँ भन्ने चाहिँ हामी बिचमा छलफल भयो।
जस्तो तुइन समय,
अनि त्यो तुइन समय त अब विषय नै फरक भयो, बाहिरको भयो।
बाहिरको, हजुर।
तुइन समय गई जाउँला, तरी संसार घुमी आउला, झरे माछा भई जाउँला। तुइन समय गई जाउँला, तुइन समय गई जाउँला, तरी संसार घुमी आउला, झरे माछा भई जाउँला।
सरकारलाई भेट्नु पर्ने, सरकारलाई भेट्नु पर्ने, जडीबुटी बेच्नु पर्ने, कस्तो होला हो, कस्तो होला सहर बन्या, वनको खुल्दुल मेट्नु पर्ने, मुखियालाई अघि लाउला, बिदाईको गीत गाउला, तरे संसार घुमी आउला, झरे माछा भई